ए भित्रभित्र गयो है। ए भित्रैसम्म रहेछ है धुन्दुरो। ल ल, यो ढुवाङ उहाँ उता गयो,
यो भङ यही बाटो निस्किन्छ कि उता। त्यही भएर चाहिँ त्यो उता निकाल्न लाग्यो, हेर्न लाग्यो।
सबै यहाँसम्म हल्लिए है। यो त सबै
हल्ले नि, हल्ले हो।
सब हल्लिए त। दर्शकवृन्द, यहाँ देखिरहेको यो ठाउँ तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ जब रातभरिभरिको पानी पछाडि आज बिहान मात्रै यहाँका स्थानीयले यहाँ पुरै भ्वाङ परेको देखिसकेपछि यो भ्वाङ परिसकेपछि यहाँ यसरी अहिले पुर्ने काम चलिरहेको छ। यो चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा पर्छ।
हजुर हजुर, कि यो घरको छेउको यतापट्टि पऱ्यो पहिला, यो छेउको यहाँ परेको पानीको पाइपै देखेर छिरेको क्या,
दुवैतिर ए अँ पानीको पाइप पनि रहेछ है। पानी फुटेको थियो?
पानी फुटेको छैन।
फुटेको छैन है। ओहो, भुवान यतापट्टि, यता पनि हो यो।
बाबु यहाँ चाहिँ टिम्बर चाहिँ 2-3 मिटर छ पुरो बाटो।
यो पूर्व माटो हो र,
यहाँ स्थानीय बाबुलाई थाहा हुन्छ सबै।
पुरा पूर्व माटो हो र यो सबै।
अहिलेको होइन, पहिला पिच बाटै हो।
ए
यो 15-20 दिन अगाडि भत्किएको थियो, फेरि अहिले त्यसलाई अहिले चाहिँ फेरि हिजोको ठुलो पानीले खोतलेर फेरि 3-4 ठाउँमा भुवान पारेको हो कि।
अँ, जस्तो कस्तो अवस्थामा थियो यहाँको यो भुवान चाहिँ, कसरी पऱ्यो?
योभन्दा अगाडि यस्तो भएको थिएन। 10 वर्ष भयो यो बाटो बनाएको, हामीहरूले नै टोल विकास संस्थाबाटै बनाएको।
ए हजुर,
10 वर्षको पिरियडमा त्यस्तो केही पनि थिएन। अहिले यो बर्सात योपालि अलिकति हिजो अस्तिको पानी अलिकति बढी परेको भएर, त्योभन्दा अगाडि पनि परेको भएर हामीले एकचोटि यो टालटुल गरेको हो। यद्यपि हिजोको पानी चाहिँ अलिक ठुलो नै आएको भएर छेक्न नसकेको कारणले नै अहिले यो बिग्रेको हो।
बाहिर त त्यो भयो यहाँ।
यो भित्र सबै यहीँबाट पसेको पानी नै हो यो।
ए
र आमाहरूले यो जग्गा जमिनमा फेरि कतै पनि निकास नदिनु भएको रहेछ।
ए
यो जमिन यद्यपि कहीँ पनि बाहिर पानी निस्किने ठाउँ रहन्छ, त्यसले गर्दा पनि यो जमिनमा पानी थिग्रिएर यो तल पसेको हो कि भन्ने कुरा छ।
यहाँबाट
हजुर,
कस्तो अवस्थामा थियो पहिला तपाईँले यहाँनिर चाहिँ? ठ्याक्कै
यो त बाटो पहिलाको त पिच बाटै हो, 7 मिटरको बाटो हो, पिच बाटो नै हो। दुई साइडबाट गटर नालाबाट पानी बग्ने गर्थ्यो। गटर नालामा पानी अत्यधिक भरिएपछि अहिले यो उसले चाहिँ अब ठाउँ खोज्ने क्रममा चाहिँ खियायो, त्यो गटरको नालालाई उसले खियाएर पानी पसेको अवस्था हो।
पिच त्यो पिचै थियो होइन, सबै पिचै भत्किएर ढुवाङ्गै त्यो दुईतिर।
पिच थियो सर, सबै पिच। हजुर, गटर नालाबाट नै पिचको बिचबाट भाँसिएको होइन, जुन दुई साइडबाट पानी गटरबाट बग्छ त्यो गटरबाट पानी बग्ने भागबाट नै यो भित्र पानी छिरेर ओह्रालो भागतिर खोजेको भएर उताबाट भाँसिएर यता आएको हो कि।
हजुरको नाम के हो नि?
मेरो सन्दीप थापा, म यहीँ डाँडाथोक टोल विकास संस्थाको सचिव।
यो टोल विकास संस्थाको सचिव हजुर।
हजुर
ए जस्तो यो यहाँनिर जसरी एउटा टिप्पर पनि यहाँ एउटा अड्किएछ होइन, कसरी अड्कियो?
हजुर, ट्रिपर आज जुन यो यही माटो पुर्ने, यही भुवानलाई पुर्ने अवस्थामा जुन एउटा ट्रिपर मगाइएको थियो, त्यो ट्रिपरबाट माटो खसाउने क्रममा चाहिँ यो जुन सुरुङ बनाएर पसेको छ यो पानी, त्यो सुरुङलाई एउटा सुरुङलाई भेटेको भएर त्यो सुरुङमै परेको भएर ट्रिपरको पाङ्रा फसेको हो। यद्यपि 15 दिन अगाडि यहीँ नै यही आमाकै गेट अगाडि पनि भाँसिएर त्यही ट्रिपर फसेको हो। हामीले त्यति बेला पनि ग्राभल ल्याएर पुरेको, त्यति बेला पनि 8 ट्रिप ग्राभल ल्याएर पुरेको। यद्यपि हालसालै हामीले यहाँ खानेपानीको पाइप जडान गरेका थियौँ। 1 मिटरको लाइनलाई 1 मिटरको लाइनभित्र हामीले त्यसलाई 3 फुट तल चाहिँ 4 इन्चीको पाइप गाडेका छौँ। त्यो पाइपको कुनै समस्या होइन, पाइप अहिले पनि यद्यपि ठिक छ। त्यही पाइप बिग्रेको कारणले पनि अथवा त्यही पाइप राखेको पानी त्यही पाइपबाट जुन हामीले एउटा बनायौँ नाला भनौँ, त्यो पाइप गाडियो, त्यसैबाट पनि क्षति भएको नै हुनसक्छ। यद्यपि अहिले जुन यो बर्सात छ त्यसले गर्दा पनि बिगारेको भन्ने हाम्रो ठाउँमै
कति कति मिटर जति यहाँ त्यो यो गइरहेको छ पानीभित्र सुरुङबाट?
लगभग मिटरमै जाने हो भने 2 मिटर जति।
2 मिटर।
हजुर
जस्तो यहाँ यता पनि यो घरको यतापट्टि साइडमा हेर्नु न, हामी यता हुन् त, यहाँ पनि यत्रो यो सुरुङ भएको जस्तो देखियो यहाँबाट होइन।
हजुर हजुर, अब यसलाई पनि आज डोजर ल्याएको छौँ हामीले, यो व्यक्तिगत रूपमै ल्याएको हो।
यसलाई पनि के गर्दै हुनुहुन्छ अब? ए
महानगरपालिकाको डोजर पनि आउनु भएको थियो। यद्यपि अहिले पोखराको धेरै वडाहरूमा चाहिँ हिजोको पानीले धेरै बिगारेको भन्ने अवस्था आएको भएर उहाँहरू अहिले जानुभएको छ। एउटा प्राइभेट रूपमै हामीले ल्याएको छौँ। अब यसलाई कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ, एउटा महानगरपालिका अथवा वडा कार्यालयसँग समन्वय गरेर हामी अगाडि बढ्छौँ।
यो घरको उतापट्टिसम्म यो चिरिएको छ नि सबै, यो तलपट्टि, यो चाहिँ यही कारणले गर्दा
यही कारणले हो, यो पानी बाटोमै पसेको, बाटोभित्रबाट भित्र पसेको पानीको कारणले नै भएको सर। हिजो अस्ति थिएन यो, हिजो बेलुका 7 बजेतिरबाट मात्र यो सुरु भएको हो।
कहाँसम्म यसरी चिरिएको जस्तो चर्किए जस्तो देखिएको छ।
यो यसै भन्न त सकिन्न सर। अहिले यो मेरो विचारमा 40 मिटर जति यसले ठाउँ लिएको छ। कम्तीमा यो मुखबाट तलसम्म जाँदाखेरि 40 मिटर जति हुन्छ। यो भागको चाहिँ क्षति भएको छ। जस्तै अब यो पर्खाल पनि चिरिएको अवस्था छ, जब तपाईँले देख्नुभयो यहीँ अगाडिबाटै भाँसिएछ, त्यहीँ अगाडिबाटै ठाउँ छोडेको छ। अब यद्यपि यो जग्गाभित्रपट्टि चाहिँ आमाहरूले कतै यो पानीको निकास दिने ठाउँ कहीँ पनि राख्नु भएको रहन्छ, त्यसले गर्दा नि यो पानी थिग्रिएको पानी चाहिँ यहीँभित्र पसेको हो कि भन्ने लाग्छ।
तपाईँलाई त्यो चाहिँ शङ्का लागेको?
हजुर, यद्यपि यी जग्गाहरू पहिला पनि भुवान परिराख्ने ठाउँै हो।
ए, पहिलेदेखि त्यस्तो भइरहेको।
हजुर, पहिला 20औँ वर्ष अगाडि यी जग्गाहरूमा पानी जमेको कारणले भुवानहरू चाहिँ परिरहेको थियो कि। अब यो मात्र नभई पारी पनि भुवान परेको छ। त्यहाँ एउटा गोठ थियो, भैँसीको गोठ थियो, त्यो पनि गोठै बसेको भएर त्यो पनि निकालेर योभन्दा अगाडि हामीले व्यवस्थापन गरेको हो, समाएको हो। अहिले चाहिँ यो तत्काल हेर्दाखेरि चाहिँ यो घरलाई चाहिँ ठुलो क्षति हुने अवस्था छ, दुई घरलाई। यसलाई चाहिँ हामी व्यवस्थापन गर्ने प्रयासमा छौँ।
जस्तो तपाईँ त यहाँको सचिव पनि हुनुहुँदो रहेछ होइन? तपाईँहरूले योभन्दा अगाडि यहाँ नाला चाहिँ अलिकति ठुलो बनाउने त्यस्तो टाइपको केही सोचाइ तपाईँहरूको आएको थिएन?
हजुर, यो भन्यो भने 10 वर्ष अगाडि म सचिवै रहेर यो बाटो बनाएको। त्यति बेला हाम्रो धेरै ठुलो एरिया पनि होइन, जम्मा 300 मिटर माथिबाट पानी बग्ने ठाउँ हो। यसमा कुनै नालाको त्यस्तो आवश्यकता हामीले कहिले पनि महसुस गरेनौँ। त्यही गटर नालाबाट नै दुई साइडबाट गटर नालाबाट गएको पानीले नै यो गटर नालाले नै धानिराखेको थियो। अब यो अहिले जुन हिजोको पानी चाहिँ अलिकति सायद अब यो पोखराभरि ठुलै पानी परेको हो, त्यसले धेरै क्षति पुऱ्याएको छ। त्यो ठुलो पानी जुन पऱ्यो त्यसले चाहिँ नाला गटर नालाले धान्न सकेन। त्यसले गर्दाखेरि जुन गटर नाला बस्यो, एउटा ठाउँ पाएपछि यहाँ सबै जोइढुङ्गै जोइढुङ्गाको ठाउँ छ। त्यो जोइढुङ्गाबाट पानी पसेपछि त्यसले जोइढुङ्गा मात्र बाँकी राखेर माटो बगाएको छ।
हस् हस्, जानकारीको लागि
हस्, धन्यवाद।
एक दिनले त होइन, त पहिलेदेखि यस्तै थियो।
अब यो तारले काटे पनि त्यसलाई बचाउने हो कि यता गर्ने
कहाँसम्म छ यो? यो त्यहाँसम्म मात्रै रहेछ है।
यहाँसम्म खन्नुपर्छ पहिला त। त्यही त भनेको।
यो त घरको यो नफाली नहुने जस्तो भयो है।
यो फाल्नै पर्छ। यो
ए यो हल्लिएको। ए खतरा हल्लियो यो फेरि।
होइन, यस्तो गर्नु भयो, यो बरु माटो अलि अग्लो बनाएर राखौँ, खेचेर भने बरु
हजुर, पर्खाल त किन भत्काउने भनेर हो?
होइन, यो फाल्नै पर्छ।
योभन्दा बढी गहिरो नबनाऊ, यो माटो चाहिँ निकालिदिउँ न।
सन्दीप पाइप छ नै फेरि यहाँ।
यतिखेर यहाँ भुवान पुर्ने कार्यक्रम चलिरहेको छ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 16 हो।
2 फिट 3 फिट खन्ने त
यो नि जाला जस्तो लाग्यो मलाई।
यो पनि आउँछ नि है।
अब यहाँ हाल्नु
ए।
के अरे त्यहाँबाट चाहिँ डाउन भएको भएर यता सब